बा नमस्कार।
नमस्कार।
ल दुईटा जोडीलाई नमस्कार छ है।
नमस्कार, नमस्कार।
आज बिहा 80 वर्षको उमेरमा बिहा गर्दाको अनुभव कस्तो भइरहेछ त बा?
अन्त खतम थियो, यो त राम्रो छ।
अहिलेसम्म तपाईँको श्रीमतीहरू कतिवटा पहिला गए त?
अहिलेसम्म मेरो पहिलाको दोडी गए, यो चाहिँ नि बसेरी चाहिँ कान्छी।
ए अहिले फेरि नयाँ बिहा गर्नुभयो त?
अब अहिले नयाँ बिहे गरेपछि यसलाई नै अडाउँछु।
ए अनि ऊ मान्ने ए ल दुलाई, अनि उहाँ बासित बिहा गर्नुको कारण के हो? उहाँ बोल्न सक्नु लाठी हो?
बोल्नु न बोल, के को चाहियो?
ए
हजुर बोल्नु न, मलाई लाज लाग्छ।
ए ल ल ल लजाउनु त साह्रै लजालु स्वभावको बिहा गर्नु भएको रहेछ बाले है।
लाज लाग्छ।
तपाईँले यो अब सबै जन्तीहरूलाई भतेरको व्यवस्था पनि गर्नु भएको छ, 3टा खसी काट्ने कुरो छ हो?
हो।
ए अनि अरू बा अब छोछोरी पाउने प्लान पनि होला?
सजेर पाउनु त चाहिहाल्यो नि हजुरको।
ए अहिले वंश धान्ने वंश नभएको कारणले तपाईँले आफूभन्दा 60 वर्ष कान्छीसँग बिहे गर्नुभयो।
हजुर।
ए अनि समाज, हजुर,
अब सन्तान मासियो, सन्तान मासियो, सन्तान चाहियो भनेर बिहे गरे हजुर।
अनि समाजले के भन्छ भन्ने कुरो तपाईँलाई अलिकति पनि लाज लागेन?
लागेन, लागेन।
ओहो बा त राक्षसै हुनुहुँदो रहेछ नि त।
समाजले नै त उनीहरू त चाहियो हिँड्छन्।
ए तपाईँले अब आफ्नो एउटा बुढोसकालको सहारा भर कि एउटा युवती चाहिँ।
अब बुढेसकालमा सारा चाहिन्छ भनेर मैले आँटेँ हजुर।
ए अनि उहाँलाई कसरी फकाउनु भयो त बाले?
खोइ अब अमलाको काट्नबाट फर्कियो।
ए आमालाई खुवाइरहनुहुन्थ्यो, फकाएर बिहा सुद्धा गर्नुभयो। ए अनि तपाईँ त धेरै सिपालु हुनुहुँदो रहेछ त बा।
के अन्त दैवले त्यति लगाइदिँदो रहेछ त।
ए दैवले आफूले आँटेपछि दैवले पुऱ्याउँछन् भन्थे, साँच्चै हो र त है?
पुऱ्याउने रहेछ।
ए अब बाले आगामी दिनमा अब कसरी अब मिलाएर राख्ने योजना बनाउनु भएको छ त?
म योजना बनाउँछु, गएपछि त योजना बनाइहाल्छु नि।
कहाँ जाने, विदेश जानुहुन्छ बा?
विदेश जानुमा घरमै बस्छु। अब
अब खेती किसानी गर्नुहुन्छ कि अब श्रीमतीलाई विदेश पठाउनुहुन्छ कि
श्रीमतीलाई आफ्नो साथमा लिएर जान्छु, खेती किसानी गर्न भइहाल्यो नि।
अनि उहाँले गर्नुहुन्छ त?
नगरी सिकाउँछु।
ए हजुर तपाईँ के बोल्नुहुन्छ? उहाँ बोल्नु न हजुर।
होइन, तपाईँले यो उमेरमा 80 वर्षको मान्छेलाई कसरी मन पराउनु भयो तपाईँले?
बोल न बोल, ल ल बोल। अब यो उमेरमा भइयो हेर, अब त्यस्तो गरेर हुन्छ त, लाज मानेर हुन्छ त, बाँकी रहेछ।
हो अनि बा यहाँ हामी सबै छौँ, यता कुरा सुन्नुहोस् त।
हजुर।
अहिले पछि सुन्नु होला, यता सुनेको कुरा भन्नुहोस् त।
ल भन्नु।
दुलै रानी, तपाईँले 80 वर्षको मान्छेलाई कसरी मन पराउनु भयो?
मैले यति राम्रो ह्यान्डसम चौरी परेको हालत देखेर मन पराएको।
ओहो, धन सम्पत्ति देखेर त होइन नि?
होइन, मैले बाजेको माया देखेर।
बाले त्यति माया गर्नुहुन्छ हो? तपाईँले कति माया गर्नुहुन्छ श्रीमतीलाई?
म धेरै माया गर्थेँ नि त।
ए त्यही भएर उहाँले तपाईँलाई नाइ भन्न सक्नु भएन।
नाइ भन्न सकिनँ उसले, मन दिए पनि हार्न सकिनँ, अनि त्यही भएर।
ए ए जे होस् यो तपाईँको जोडीकोमा कसैको आँखा नलागोस् होइन त?
हाम्रो सबैको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ। सबैभन्दा हामीलाई डर कहाँनिर लागिरहेको छ भने ब्याउलीले कहीँ
बालाई धोका दिएर जाने हो कि भन्ने पिर पनि छ।
पिर छ।
त्यो धोका त दिनुहुन्न नि तपाईँले, सबै बाको सम्पत्ति कुटुमुटु पारेर हिँड्ने योजना त छैन नि तपाईँलाई। बा तपाईँलाई उहाँप्रति पुरा विश्वास छ?
मलाई पुरा विश्वास छ।
तपाईँभन्दा लगभग लगभग उहाँ 60-65 वर्ष कान्छी हुनुहुन्छ। अनि तपाईँले भोलि तपाईँको नामको भएको सम्पत्ति अझै कुटुमुटु पारेर तपाईँले एक्लै ठाङ्ग्रे बनाएर उहाँ बाहिर जानु भने तपाईँ के गर्नुहुन्छ?
म जसरी यसलाई बाहिर जान दिँदै दिन्न, म
ए घरमा राखिरहने?
घरैमा राख्ने। अरू सम्पत्ति नभए बाहिर जाने कुरो आएन। अरू सम्पत्ति म दिन्न, आफ्नै साथा लिएर यी जोडीलाई पाल्न परेन।
ए ओहो अझै पनि एक दुईवटा बिहा गर्ने योजना छ। ओहो बा त कडा हुनु रहेछ त।
आँटेपछि त भगवान्ले पुऱ्याउँछ।
जमानामा झन् बाको तपाईँ कस्तो हुनुहुन्थ्यो र?
यो भने तगडा अझ होइन त।
हो र? ए तपाईँलाई देखेपछि फुक्लो फुक्लो ढल्थ्यो क्या मान्छे डरले?
ढल्ने डरले।
हो त्यसो त तपाईँ खतरनाक मान्छे हो।
म खतरा।
तपाईँलाई के भनेर चिन्थे गाउँमा बा?
गाउँमा के भन्नु नि
सिकारी बा भन्थे क्या?
मलाई, ए केसारे यहाँ आइज भन्थ्यो, के भन्नु,
ए किन यहाँ आइज भन्थे, गोद्न कि?
गफ गर्न कसले गोज्छ मलाई?
ए ए ए तपाईँ त आँटिलो मान्छे है, आँटिलो। अझै पनि तपाईँ बुढो भए जस्तो अनुभव हुँदैन?
अब आफूलाई मन बुढो जस्तो लागेको छैन, म बुढो भए पनि मन बुढो हुँदैन।
हो है, बा चाहिँ धेरै डेन्जर हुनु रहेछ।
अब यो जोडीको शुभकामना, राम्रोसँग बस्नु होला, कसैलाई मनमुटाव नगर्नु होला, फेरि अरू श्रीमतीले जस्तै तपाईँले उहाँलाई पनि धोका नदिनु होला है बा।
दिन्न, दिन्न।
ल, यो जोडीको अब कति वर्षपछि मात्रै छोरछोरी पाउने योजना छ त बा?
अब अहिले हर सालै पाउनुपर्छ बाबु।
हो र?
हो।
आँटिसक्ने हो?
हो, आँटिसक्ने।
ए, ल, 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 ल।
यस्तो लट्ठ र किसिमले हुँदैन।
हो र?
हो।
ल बा, ल, तपाईँ दुईजनालाई वैवाहिक जीवनको शुभकामना भन्दै अहिले हामी नमस्कार गर्छौँ।
हस्।
नमस्कार।
नमस्कार।
दुलै बोल्न चाहनु भएन?
उसलाई लाज माने।
ए, अब लाज नलजाने बनाउनु पर्यो भा।
अब खोइ लाज माने, लाज नमान न भने मान्दिनन्।
ए, अब बाले सिकाउनु बिस्तारै। सधैँ यस्तरी लाज मानेर त कसरी जिन्दगी चल्छ बा?
सधैँ यसरी लाज मानेर त निर्वाह चल्दैन नानी।
हो। अब तपाईँले कसरी फकाउनुहुन्छ
अब हाँसी खुसी भएर बस्नु पर्यो। दुईजना, तिमी भात पकाऊ, म खान्छु, तिनजना बसौँ, खाउँ मजासित, अनि जाने सुत्ने।
बा। ओ बा।
हजुर।
तपाईँले रक्सी खानुहुन्छ कि नै?
खान्न।
उहाँले त खानुहुन्छ त।
हुँदैन।
किन हुँदैन?
म दिन्न। म खान्न।
तपाईँ माइती मान्न कहिले जाने अब?
ससुराली।
ससुराली कहिले जाने?
ससुराली त पर्सि जानु पर्ला।
ससुरालीमा त उहाँ बुङ्गुर काट्छन्, अनि
बुङ्गुर काट्यो, म खान्न।
माइतीले त खुवाउँछन् नि।
माइतीले खुवाए पनि म खान्न आमा भन्ने होला।
ल, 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 बा, ल, ल, हुन्छ। अब सुन्नुहोस् त, अब फेरि तपाईँलाई राति झुकाएर सालीहरूले खुवाउन खोजे भने अनि ससुराली जानु जुत्ता सुत्ता लाएर जानुपर्छ बा, चप्पल लाएर आउनु भएको त बिहा गर्दा पनि?
खोइ अब बिहान चप्पल लाए, अब जेठीले तातो लाएर हिँडे।
तपाईँले जेठीको माया नपाएर हो बा?
माया त पाइ पहिला, अब अहिले पाइन।
ए।
यो कान्छीलाई माया गर्ने भनेर गरे बिहे।
ए, ल, ल बा, तपाईँको जीवन फलोस् फुलोस्, धोका नपाउनु होला, तपाईँले फेरि सधैँभरि माया पाउनु होला है बा।
हजुर।
ल, अब यति भन्दै हामी छुट्यौँ है त।
हजुर।
ल, नमस्कार।
नमस्कार।